पर्दैन नि, यत्तिकै हुन्छ।
अब अगाडि बढ्नुहोस् तपाईँ, म गर्छु, लाइभ भइसक्यो है त।
ल।
सबै देखाउनुहोस् है त।
ल।
भइरहेछ?
अँ।
अनि पछाडि फर्किनुहोस् है, पछाडि फर्केर देखाउनुहोस्।
भइरहेको।
यता ब्याक गर्नुहोस् है, त्यता देखाउनुहोस्।
मेरै पछाडि ब्याक गरेको हो, तर धेरै अगाडिमा।
दर्शकहरू, यति बेला नेपाल आम हडतालको घोषणा गरेको नेकपा प्रचण्ड नेपाल पक्षले आन्दोलन गरिरहेको छ र त्यस सिलसिलामा अहिले जमलमा नारायण काजी श्रेष्ठको टिम आइपुगेको छ। लाइभ भइरहेछ, लाइभ भइरहेछ।
को हेर्ने?
Back, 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 back.
Back पछाडि पनि
साइड राखेर गर्नु न, साइड राखेर गर्नु है।
ल्याउनु।
हो, एक ठाउँमा चेपेर साइड राखिदिनु है।
दर्शकहरू, आम हडतालको घोषणा गरेको नेकपा प्रचण्ड नेपाल पक्षले यति बेला आन्दोलन गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले त्रिचन्द्र कलेजको अगाडि यो जुलुस आइसकेको छ, प्रदर्शन गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। तर प्रहरीले सार्वजनिक यातायातदेखि लिएर सबै अहिले जति पनि चल्नुपर्ने हो त्यसमा चाहिँ जोड दिइरहेको छ भने यो पक्षले त्यो बन्द गर्नुपर्छ भन्दै हिँडेको देखिन्छ।
हामी यति बेला त्रिचन्द्र क्याम्पसको अगाडि छौँ र तपाईँले देख्न सक्नुहुन्छ नेकपा दाहाल नेपाल पक्षका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। त्यति नै सङ्ख्यामा, अर्थात् यो सङ्ख्यालाई नियन्त्रण गर्नका लागि कतै उच्छृङ्खल गतिविधि गर्छ कि भन्ने उद्देश्यका साथ त्यो हुन्छ कि भन्ने हिसाबमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र सार्वजनिक यातायातलाई सञ्चालन गर्ने कोसिस प्रहरीले गरिरहेको छ भने त्यसलाई रोक्ने कोसिस चाहिँ दाहाल नेपाल पक्षका कार्यकर्ताले गरिरहेका छन्। हामीले यो प्रदर्शनमा संलग्न भएकाहरूलाई पछ्याउँदै आएका थियौँ रत्न पार्कदेखि। अहिले यो जुलुस अगाडि बढेको छ, हामी पनि त्यहीँ अगाडि जाने कोसिस गर्दैछौँ। भाइ,
यो हुन्छ, मलाई ढिला भएर म पढ्न जानु लाग्यो।
तपाईँ कहाँदेखि आउनुभएको?
म माछापोखरीदेखि आएको।
अनि यो आम हडतालले तपाईँलाई असर पार्यो कि पारेन?
असर त त्यति साह्रो पारेको छैन, अब पार्न कि हेर्दैछु।
अहिले कहाँ जाँदै हुनुहुन्छ?
अब पढ्न जानु लाग्यो।
पढ्न जाँदै हुनुहुन्छ? अनि तपाईँ हिँडेर आउनुभयो?
होइन, गाडीमा आएको उता दरबार मार्गसम्म, दरबार मार्गबाट अनि
सार्वजनिक गाडी चलेको छ यति बेला?
एउटा दुइटा चलिरहेको छ, धेरै हजुर।
एउटा दुइटा चलेको छ। प्रहरीले सवारी साधन सञ्चालनको लागि जोड दिइरहेको तपाईँले देख्नुभयो कि के देख्नुभयो?
प्रहरीले नजाऊ त भनिरहेको छ अहिले आन्दोलनको लागि, त्यही पनि एउटा दुइटा गाडी चाहिँ अहिले चलिरहेको छ।
हजुर, हस् हस्। तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू, यति बेला सवारी साधनलाई अवरोध नगर्ने प्रहरीको नीति छ र त्यसै अनुसार सवारी साधन सञ्चालन गर्नका लागि प्रहरीले जोड दिइरहेको छ। तर यो पक्षले सबै सवारी साधन बन्द हुनुपर्छ भनेर नारा लगाइरहेको यो अवस्थामा के कसरी अगाडि बढ्छ आज दिनभरिको आन्दोलन, अर्थात् नेकपा दाहाल नेपाल पक्षले आह्वान गरेको आम हडताल सफल हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न रहला। तर यो आम हडतालको तीव्र विरोध भएको छ र यो आम हडतालले खास गरी मजदुर विद्यार्थीलाई ठूलो असर गरेको देखिन्छ र कति यात्रुहरू अलमल्ल परेको अवस्था पनि छ। तर प्रहरीले विभिन्न ठाउँमा सहयोग गरेर ती यात्रुलाई अगाडि बढाउनलाई सहयोग पनि गरिरहेको देखिन्छ। हामी यति बेला त्रिचन्द्र क्याम्पसको अगाडि छौँ र तपाईँले देख्न सक्नुहुन्छ दुध ढुवानी गाडी यहाँ अगाडि छ, तर अलमल्ल परेको अवस्था पनि हो। म एकछिन उहाँसँग कुरा गर्छु। तपाईँ अलिकति अलमल्ल पर्नुभयो, अन्यलमा देखिनुहुन्छ, कहाँदेखि आउनुभएको, कहाँ जान लाउनु भएको? दुध बोक्नु भएको छ?
म ललितपुरबाट आएको दुध लिएर यहाँ चौकीमा दिनुपर्ने रानी पोखरी।
हजुर, रानी पोखरी चौकीमा दिनुपर्ने। अनि तपाईँ यहाँ जमलमा अड्किनु भएको छ, कसरी?
हजुर, अब यहाँबाट पुलिसले रोकेपछि अब म कहाँ जाने? अब अल्लो मल्लो पऱ्यो।
प्रहरीले रोक्यो? प्रहरीले के भन्छ त?
खै त्यहाँ गाडी फुटाउँछ, त्यहाँ नजानुहोस् भनेर सम्झाइराख्नु भएको छ।
कहाँबाट जानुहोस् भन्छ? तपाईँलाई मनमा पक्कै पनि डर छ यति बेला,
डर त छैन मलाई, दुधको गाडीले खुल्ला भनेको छ, अनि किन डर हुनु?
तर कहाँबाट जाने भन्ने कुरा प्रहरीले भन्दैन?
होइन, म यहीँ गाडी राखेर दुध पुर्याएर आउँछु चौकीमा भनेको।
सधैँ तपाईँले दुध पुर्याउने काम गर्नुहुन्छ?
हजुर, सधैँ म भइसक्यो।
ए, कति वर्षदेखि? तपाईँको शुभ नाम?
म शेरबहादुर रावल हो, म 20 वर्षदेखि यही काम गरिरहेको छु।
हजुर, अलिकति अन्यल भयो है बिहानदेखि?
अनि त बिहानदेखि भइरहेछ, अब रोकिरहेछ होइन, तर बन्द गर्नेहरूले दुधको गाडी चल्न दिने भनिरहेछ, पुलिसहरूले रोकिरहेछ।
ए, भनेपछि उहाँहरू किन कन्फ्युज हुनुभएको त प्रहरी चाहिँ?
खै थाहा भएन।
तपाईँलाई चाहिँ प्रहरीसँग चाहिँ असन्तुष्टि हो?
हो नि त, अब आन्दोलनकारीहरूले अब दुधलाई खुल्ला छ जान्दिन भनेछ, अब हामी त्यही भएर हिँडिरहेको छौँ, अब पुलिसहरूले जानिदिरहेको छैन।
भनेपछि अलिकति समस्या भयो तपाईँलाई।
समस्या भयो नि,
यस्तो थुप्रै व्यवसायीहरूलाई यति बेला भएको समस्या भएको भन्न सकिन्छ।
समस्या छ एकदम समस्या धेरै।
हस् हस्। तपाईँले सुनिहाल्नुभयो दर्शकहरू, प्रहरीले खास गरी अहिले अगाडि नारा जुलुस भएका कारणले गर्दाखेरि सायद यात्रुहरूलाई रोकेको हुन सक्छ। यात्रुहरू अलिकति अलमल्ल परेको अवस्था छ। तर पनि आज बिहानैदेखिको गतिविधि हेर्ने हो भने आम हडताल चाहिँ आंशिक रूपमा चाहिँ असफल भइसकेको देख्न सकिन्छ। यो मुख्य सडकभन्दा बाहिर भित्र छिर्यो भने चाहिँ विभिन्न गल्लीहरूमा पसलहरू खुलेका छन्, अर्थात् अघि पछिको जस्तो सामान्य अवस्था देखिन्छ। तर पनि मजदुर खास गरी विद्यार्थीलाई चाहिँ अन्यलता चाहिँ भएको छ, उनीहरू अन्यलमा छन्। कतिको चाहिँ परीक्षा चलिरहेको छ, कतिलाई चाहिँ अध्ययन गर्न जानुपर्ने थियो। त्यस्तो अवस्थामा चाहिँ आम हडतालको घोषणाले उनीहरूलाई चाहिँ अन्यलमा पारेको देखिन्छ। यहाँ अहिले प्रहरीले रोकिरहेको छ। खास गरी अगाडि जुलुस अगाडि बढेका कारणले गर्दाखेरि असुरक्षा हुन्छ भन्ने हिसाबले सायद यात्रुहरूलाई उसले रोकेको हुन सक्छ, हामीले त्यो अनुमान गर्न सक्छौँ। अहिले नेपालमा जुन किसिमबाट राजनीतिक घटनाक्रमहरू विकास भएका छन्, ती घटनाक्रमले देश कता जाँदैछ भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ। मानिसहरूमा चिन्ता छाएको छ। अब देशमा फेरि पनि राजनीतिक अस्थिरता आउने अनि त्यसै गरी आफ्नो दैनिकी सहज रूपमा अगाडि बढाउन नसक्ने हो कि भन्ने एक किसिमको चिन्ता मानिसमा देखिन्छ। खास गरी सत्तारूढ नेकपा मा जुन किसिमको विवाद देखियो, त्यसले गर्दाखेरि चाहिँ आज मुलुकमा सङ्कट उत्पन्न भएको छ। पार्टी विभाजन भयो, देशमा संसद विघटन गरिएको छ। संसद विघटनको एउटै मुख्य कारण के थियो भने नेकपामा जुन किसिमको पदीय लडाइँ भएको थियो, त्यो लडाइँले गर्दाखेरि आज संसद विघटन भएको छ। संसद विघटनको परिणाममा देशमा अहिले आगो बलिरहेको देखिन्छ, सडकहरूमा नारा जुलुस लागिरहेको छ र सबभन्दा ठुलो मार मजदुर, विद्यार्थी, जसले चाहिँ दैनिक काम गरेर खानुपर्छ त्यस्तो वर्गलाई चाहिँ ठुलो प्रभाव परेको छ। तपाईँले देख्नु सक्नुहुन्छ, उहाँले बल्ल यो सडकबाट चाहिँ पास हुनुभयो। उहाँ भर्खरै मात्र हामीले कुरा गरेका थियौँ। यसरी अहिले के हुन्छ त भन्ने एउटा अन्यल छ। आज नेकपा दाहाल नेपाल पक्षले जुन किसिमले आम हडताल गरेको थियो, यो चाहिँ खासमा अनपेक्षित पनि थियो, किनभने उसले विभिन्न विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको थियो र विरोधका कार्यक्रमहरू उसले गरिरहेको अवस्थामा आज अनपेक्षित रूपमा उसले आम हडतालको घोषणा गर्यो। आम हडताल घोषणा गर्नुमा उसले एउटा बहाना बनाइरहेको छ, एउटा कारण देखाइरहेको छ कि हिजो संवैधानिक आयोगमा जुन किसिमले सरकारले नियुक्त गर्यो नयाँ सदस्य र पदाधिकारी, त्यो असंवैधानिक छ, त्यस कारणले गर्दाखेरि त्यो निर्णय खारेज हुनुपर्छ भन्ने उसको माग हो। तर सोही समयमा राष्ट्रपति निवासमा पुगेर शपथ ग्रहण गरेका प्रधान न्यायाधीश चोलेन्द्र राणाले चाहिँ शपथ खुवाइसक्नु भएको छ र त्यसो अवस्थामा अब के हुन्छ भन्ने एउटा प्रश्न उठेको छ।